हेलो सबै सबैलाई नमस्ते। आज मैले पुर्कोट दह म्यालपोखरी अथवा गुल्मी जिल्ला मदानी गाउँपालिका म्यालपोखरीका केही सशक्त युवाहरूले हाम्रो म्यालपोखरी भन्ने नाम पुर्कोट म्यालपोखरी थियो र पुर्कोट म्यालपोखरी किन हटाइयो, पुर्कोट भन्ने म्यालपोखरी मात्र किन राखियो, हामीलाई पुरानै नाम चाहिन्छ पुर्कोट म्यालपोखरी भनेर एउटा विज्ञप्ति पेश गर्नुभएको छ। त्यसैको विषयमा त्यहाँका युवाहरूले अब प्रमाण कसरी खोज्ने त भन्ने विषयमा यो भिडियो बनाएको छु। त्यसकारण पनि पुर्कोट दह म्यालपोखरीका सम्पूर्ण युवाहरूले यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु होला। यसको लागि सर्वप्रथम त हामीले 2017 सालभन्दा अगाडिका हाम्रा बाजे बुवाहरूका श्रेता लाल पूर्जाबाट पनि यो प्रमाणित हुन सक्छ कि त्यो लाल पूर्जामा पुर्कोट म्यालपोखरी लेखिएको छ अथवा म्यालपोखरी मात्र लेखिएको छ भन्ने स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यसरी पनि पुर्कोट म्यालपोखरी हो अथवा म्यालपोखरी मात्र भन्ने कुरा स्पष्ट प्रमाण पत्ता लगाउन सकिन्छ। अर्को छ स्कुल। स्कुलमा लेखिएका कुनै पनि हाजिरी रजिस्टरहरू, कुनै पनि निवेदनहरूमा यस्तो लेखिएको हुनसक्छ, त्यहाँ पुर्कोट म्यालपोखरी अथवा म्यालपोखरी मात्र। त्यसबाट पनि हामीले स्पष्ट रूपमा खोज्न सकिन्छ। अहिलेसम्म कुनै पनि वेबसाइटमा पुर्कोट म्यालपोखरी भन्ने प्रमाण नभेटिएको, मैले धेरै सर्च गरेँ तर त्यो नभेटिएको कारणले गर्दाखेरि यो कुरामा पनि हामीले स्पष्ट रूपमा पत्ता लगाउन सक्छौँ। अर्को छ फेरि तिनै हाम्रा 70-80 वर्ष हुनुभएका हाम्रा अग्रजहरूको नागरिकतामा पनि पुर्कोट म्यालपोखरी छ अथवा म्यालपोखरी मात्र छ त भन्ने प्रमाण त्यसबाट पनि पाउन सकिन्छ। वास्तविकता इस्मा पुर्कोट म्यालपोखरी अथवा इस्मा पुर्कोट दह भन्ने हामीले पनि लगभग सुनेका हौँ, तर यसको वास्तविकता प्रमाण भन्ने भेटाउन गाह्रो गाह्रो भएको बेलामा हामीले यस्ता यस्ता डकुमेन्टहरू खोज्यौँ भने हामीले सजिलै पत्ता लगाउन सक्छौँ। यो कुनै भूगोलमा जान नपर्ने र हाम्रै घरमा पाइने प्रमाण भनेकै यिनै हुन्। यसकारण पनि म्यालपोखरी बस्ने सम्पूर्ण युवाहरूले यो भिडियो जति सक्दो धेरै सेयर गरी त्यहाँ भएका हाम्रा अग्रज बुवाहरूको लाल पूर्जा र जग्गाको लाल पूर्जा, सिटिजनसिप र स्कुलमा भएका प्रमाणहरू, पुराना प्रमाणहरू खोज्दै गए नि म्यालपोखरी स्कुल कति सालमा स्थापना भएको, स्थापना कालदेखि खोज्दै गइयो भने तिनी डकुमेन्टहरू त्यहाँ हुन्छन्। पुर्कोट म्यालपोखरी अथवा म्यालपोखरी मात्र रहेको भन्ने कुरा स्पष्ट रूपमा पत्ता लगाउन सकिन्छ। अर्को कुरा के छ भने यदि तपाईँ त्यहाँको भूगोल वातावरण चाहनुहुन्छ भने यो छोट्याइएको अवस्था कस्तो हुन सक्छ भने धेरै ठाउँमा लामो नाम भएर छोटो नाम बनाउनलाई पुर्कोट।